मौसम पूर्वानुमान महाशाखाले आज कोशीदेखि कर्णाली प्रदेशसम्म भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले कोशी, बागमती, गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसको प्रभाव आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। गैराती पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको छ। गैराती पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको छ। गैराती लुम्बिनीको कपिलवस्तु जिल्ला स्थित भगवानपुरमा सबैभन्दा धेरै 106.8 मिलिमिटर वर्षा भएको छ। यो 6 घण्टाको वर्षा मापन हो। यसैगरी गण्डकीको गोर्खा स्थित गोर्खा एग्रोमेट केन्द्रमा 103 र बागमतीको चितवन स्थित चरचरे केन्द्रमा 101.4 मिलिमिटर वर्षा मापन भएको छ। चरचरेमा आज बिहान 1 घण्टा यताको वर्षा पनि 44.8 मिलिमिटर मापन भएको छ। चितवनको गोविन्द बस्ती, दाङ, देउखुरीको रिङसिङ र लालमटिया केन्द्रमा पनि भारी वर्षा भएको छ। यसैगरी झापाको दमक, रौतहटको रजुवा, सप्तरीको रूपनी बजार, नवलपरासीको देउराली, सुर्खेत विमानस्थल र सुर्खेतकै राता नाङ्ला स्टेशनमा पनि भारी वर्षा भएको छ। गैराती काठमाडौँमा हावाहुरी सहित मध्यम खालको वर्षा भएको छ। वर्षाका कारण नदीको जलसतह बढेको थियो। काठमाडौँमा गैराती 12 घण्टाको अवधिमा सबैभन्दा धेरै वर्षा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मापन भएको थियो। विमानस्थलमा 62 मिलिमिटर र कपनमा 61.4 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यसैगरी बुढानीलकण्ठमा 48 र बबरमहलमा 38.6 मिलिमिटर वर्षा मापन भएको छ। वर्षाका कारण काठमाडौँका बागमती, विष्णुमती र धोबी खोलामा बाढी आएको थियो। जल तथा मौसम विज्ञान विभागले गैराती नै एसएमएस पठाएर ती नदी किनारमा यात्रा नगर्न भनेको थियो। यता इलामको माईखोलाको जलसतह सतर्कता तह पार भएको छ। उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। इलाम जिल्ला स्थित माईखोला चिसापानी जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको तथा बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहनुहुनेहरूले उच्च सतर्कता अपनाऊ विभागको सूचनामा उल्लेख छ। उता रूपन्देहीमा भारी वर्षा भएको छ। थप वर्षा हुने सम्भावना छ। पछिल्लो 1 घण्टामा रूपन्देही जिल्ला स्थित लुम्बिनी वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा भारी वर्षा मापन भएको छ र थप वर्षा हुने सम्भावना रहेकाले रूपन्देही जिल्ला भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा रहनुहुनेहरूले सतर्कता अपनाइराखौं विभागको सूचनामा भनिएको छ। बारामा पनि भारी वर्षा भएको छ। बारा जिल्ला स्थित रजुवा वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको र थप वर्षा हुने भएकाले सो क्षेत्र भई बहने लाल बकैया खोला लगायत अन्य ससाना खोलामा आकस्मिक बहाव बढ्न सक्ने भएकाले नदीको तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा रहनुहुनेहरूले सतर्कता अपनाइराखौं सूचनामा उल्लेख छ। अर्घाखाँचीमा भने मध्यम वर्षा भएको छ। अर्घाखाँची जिल्ला स्थित राङसिङ वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएको र थप वर्षा हुने भएकाले सो क्षेत्र भई बहने राङसिङ खोला लगायत अन्य साना खोलामा आकस्मिक बहाव आउन सक्ने रहेकोले उच्च सतर्कता अपनाऊ विभागको सूचनामा उल्लेख छ। यस वर्षको मनसुनमा विगतमा भन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ र मनसुनजन्य विपत्ति पनि बढ्न सक्ने भन्दै सचेत गराइसकिएको छ। मौसम विज्ञान विभागले यस वर्ष 3वटा प्रदेशमा सरदर भन्दा बढी वर्षा हुन सक्ने जनाउ दिइसकेको छ, जसमा गण्डकी, लुम्बिनी र कर्णाली हुन्। यी प्रदेशमा सरदर भन्दा बढी पानी पर्ने सम्भावना 55 देखि 65% रहेको विभागको पूर्वानुमान छ। त्यस्तै बागमती, कोशी, सुदूरपश्चिम र मधेस प्रदेशमा पनि सरदर भन्दा बढी पानी पर्ने जनाइएको छ। गत वर्ष पनि अघिल्लो वर्षभन्दा बढी वर्षा भएको विभागले जनाएको थियो। नेपालको सरदर वर्षा 1498.4 मिलिमिटर भए पनि 2081मा 1691.3 मिलिमिटर वर्षा मापन गरिएको विभागले जनाएको थियो। औसत भएको 100मा 90 देखि 110 मिलिमिटर र त्यसभन्दा माथि हुनु सरदर भन्दा बढी मानिन्छ। प्राधिकरणले बढी वर्षा हुने भनिएका ती तीन प्रदेश र 2072 सालमा भूकम्पबाट प्रभावित जिल्लाहरू मनसुनका कारण बढी प्रभावित हुने जनाएको छ।